कति मजाको कुखुरा हो यो। खुट्टा।
बहिनीसँग भेटेँ। हजुर, हजुर।
यहाँ चाहिँ घरमा कोही पनि हुनुहुन्न, म मात्रै छु। मम्मीले त्यो र्याक सफा गर्नु भन्नुभएको थियो अनि उहाँहरू चारजना फ्यामिली मेरो। अघि डढ्नु खोजेँ। रोटी खोलेको। Hi guys, hi everyone, welcome back to my YouTube channel Smit Durga Subba. And आज चाहिँ घरमा कोही पनि हुनुहुन्न, म मात्रै छु। मेरो हस्बेन्ड अनि सासू ससुरा सबै यहाँ तल दाइको घर डल्लाइ रहेछ अनि त्यहाँ जानुभएको छ। म चाहिँ घरमा एक्लै छु। अनि साथीहरू, गाइजहरू, मैले हिजो त्यो भिडियो बनाएको थिएँ होइन, त्यसमा चाहिँ मान्छेहरू कति तिनजनाले रेस्पेक्ट गरेन, के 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 भनिरहेको थियो होइन। It's just मैले भनिरहेको थिएँ इन्टरटेनमेन्टको लागि हो भनेर, अनि लास्टमा पनि भनिरहेको थिएँ अनर्थ नसोचिदिनु भनेर भनेको थिएँ, तर हेर्नु भएन होला। सो म त्यसमा केही दुःख मान्दिनँ, रेस्पेक्ट हुनुपर्छ होइन। म जस्ट त्यही इन्टरटेनमेन्टको लागि मात्रै बनाएको। अनि आज चाहिँ म यहाँ मम्मीले चाहिँ र्याकहरू सफा गर्नु भन्दै हुनुहुन्थ्यो। अनि यो र्याक चाहिँ यस्तो छ नि त। अनि मेरो हस्बेन्डले चाहिँ तिमीले भेट्दैनौ पर्दैन, म आफै गर्छु भन्दै भन्दै हुनुहुन्थ्यो। तर पनि म गर्छु होइन, मलाई अल्छी लाग्छ क्या दिनभरि एक्लै बसिरहनु, फोन पनि कति चलाउनु, फोन पनि चलाएको चलाएकै गर्छु। अनि हस्बेन्डले चाहिँ के गर्दै बस्छु नि, कहाँ बस्ने तिमी भन्दै हुन्थ्यो। म यहीँ बसिरहेको छु है, यहाँ म अहिले र्याक सफा गर्छु, त्यो पनि भिडियो बनाउँछु है। ओके, म चाहिँ मेरो हस्बेन्ड चाहिँ यस्तो हुनुहुन्छ क्या, अब मलाई खासै काममा लगाउनुहुन्न, नसोच्नु कि फेरि सासू ससुराले धेरै काम लाउँछ भनेर। उहाँहरू त्यस्तो कोही पनि हुनुहुन्न, सबैजना मिल्ने हुनुहुन्छ। मेरो सासू ससुरा एकदम राम्रो हुनुहुन्छ होइन। फेरि कमेन्टमा फेरि त्यस्तै आउँछ, सासू ससुरा चाहिँ धेरै काम पेले कि क्या हो भनेर। त्यस्तो होइन, एकदम राम्रो हुनुहुन्छ। यहाँ मेरो मम्मी ड्याडीहरू चाहिँ त्यस्तो हुनुहुन्न, माया लाग्छ अरे क्या बुढालाई। मेरो चाहिँ मलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ। I am so lucky कि मैले यस्तो बुढा पाएँ होइन। किनकि मैले सानोमा धेरै दुःख पनि गरेको छु होइन। मेरो बुढालाई अब दुःखको बारेमा अब भन्दाखेरि तिम्रो कति माया लाग्छ, कति माया लाग्छ, के गर्नु, कति माया लाग्छ बुढी तिम्रो भन्दै भन्नुहुन्छ क्या। अनि कस्तो अब अनि मेरो बुढा चाहिँ जे होस् होइन, माया गर्ने हुनुहुन्छ, माया गर्नुहुन्छ होइन। म पनि उहाँलाई सधैँ त्यसरी नै माया गर्नेछु। अब जाने दिन पनि आउँदैछ, अब बिहे गरेको पनि एक महिना समथिङ त्यस्तै भयो। अब बिहे गरेको एक महिना भयो, अब छुट्टिने दिन पनि आउँदैछ, 10-15 दिन जस्तो बाँकी छ। अब बुढा गएपछि अब यस आफूले माया गरेको मान्छे होइन, अब टाढिँदाखेरि होइन, अब कस्तो नराम्रो फिल भइरहेछ मलाई, कस्तो लागिरहेछ है। बुढासँगै साथमा भएको र नहुँदाको धेरै डिफ्रेन्ट हुन्छ क्या। बुढासँगै साथमा भयो भने त बुढा मलाई अल्छी लागेछ यो गर्नु ल भन्दा पनि भयो होइन, बुढाले गरिदिनुहुन्छ। बुढा नभएपछि त ओके, त्यही हो। अब धेरै नै इमोसनल पो भइहाल्यो। ओके, अब ढिलो नगरी म काम गर्छु, एकछिनमा हस्बेन्डहरू आइपुग्नुहुन्छ।
ए सफा गर्न आँटेको म चाहिँ।
क्यामेरा हो यहाँको घरको, यहाँ मान्छे को आउँछ को जान्छ सबै थाहा पाउनुहुन्छ।
सफा भयो। यस्तो मैला निस्क्यो कि कट्टा लगाइदिएको छ त मेरो बुढा पनि खुसी। अब चाहिँ मेरो ससुराबा, यहाँ चाहिँ चारजना फ्यामिली हुनुहुन्छ, चारजना हुन्छ। यहाँ दिदी हुनुहुन्न रहेछ। यहाँ है, अब मेरो फोटो टाँस्नु बाँकी छ। मेरो फोटो ओ बुढाको छेउमा, ससुराबा, म पनि, चारजना फ्यामिली। मेरो हस्बेन्डहरू चाहिँ, हस्बेन्डको नम्बरीहरू, हस्बेन्ड टक्क सुट बुट कसेर उठ्नु भएको छ। यो बाबाको, मेरो ससुराको बाबा, उहाँ चाहिँ युकेको लौरे हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हुनुहुन्न। बोजू चाहिँ उहाँ अहिले युकेमै हुनुहुन्छ उहाँ चाहिँ।
यस्तो घाम लागिरहेछ, बिचरा मेरो बुढाहरू त पुरै घाममा काम गरिराख्नु भएको होला, बाबा, मम्मी, बुवा, बुढा। म चाहिँ काम सकेँ, पसिना पनि आयो क्या हो गाइस। हस्बेन्डको बाटो कुरिरहेको छु यहाँ। कति बेला आउनुहुन्छ यहाँदेखि निस्केर। गाइस, म चाहिँ कुखुरालाई चारो दिनु भयो। क्वाक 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 गर्दैछ। This is a चारो, पानी पनि दिनुपर्छ। घाम लागिरहेछ यार। ए, हामीले हिजो ड्रागन फ्रुट। गाइजहरू, मेरो कुखुरालाई भोक लागे जस्तो छ। अब हाले यहाँ आइज। तातो न तातो भएछ। मेरो साथीहरू है गाइज, यो चाहिँ फुल्न आँटेको रहेछ। आइज, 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 यहाँ आइज। ए, यो भालेले ठुङ्नु खोज्छ। ओइ, ओइ, जा। कस्तो ठुङ्नु खोजेको यार। गाइज, मलाई त काँचै निल्नु खोज्छ यार यो भालेले त। ओइ, आइज। यसले चाहिँ फुल पार्न आँटेको रहेछ कि, त्यही भएर। आइज त, आइज, निल्नु खोज्छस्? आइज। आइज, आइज, आइज। छाडा। कति मजाको कुखुरा हो यो। खुट्टा पनि छोटो छ। यहाँ बस ल, ल, यहाँ बसिराख है। यहाँ म तँलाई फुल पार्ने ठाउँ दिन्छु। आइज, यहाँ बस, यहाँ लु जा। भयो आनन्द, बस लु। यता हेर। फुल पारेर अन्डा खानु पर्यो। फेरि माथि पनि छ, यहाँ पनि छ सानो सानो चल्लाहरू। अरे केटाकेटीहरू। Bye bye guys. म चाहिँ बाबाको लागि खाजा बनाएको, हेर्नु न, हसिन पसिन भयो, एकछिन भइसक्यो है। रोटी पोलेको। आउनुभयो। लु, गर्मी भएछ बिचरा। अहिले हामी चाहिँ बहिनी केराबारीबाट आएको रहेछ, उसलाई भेट्न जाँदैछु म चाहिँ। मेरो हस्बेन्ड चाहिँ काममा जानुभएको थियो, हतार हतार बोलाएर भानुचोकसम्म पुऱ्याउनु जान्छु। बहिनीसँग भेटेँ।
हजुर, हजुर।
आइज।
भेट बाई।
बाई। मैले चाहिँ मेरो बहिनीलाई भेटिसकेको छु। अब यो चाहिँ अचानक आइपुग्यो क्या, भेट्न आइज भन्दै भन्यो कि, त्यही भएर म चाहिँ अचानक भेट्न आएको यसलाई। अब यहाँनिर काम साम सकेर म चाहिँ बहिनीलाई भेटेर आइसकेँ। मैले भिडियो पनि बनाउनु पाइनँ, म एकदम हतारमा थिएँ। मेरो बुढाले लिन आइहाल्नुभयो। झन्डै लड्यो यार।
मेरो डेलीको कामै फुलमा पानी हाल्ने, राति बिहान। फुल पनि हाल्छु। चाहिँ घाम धेरै लागेर क्या भुँडी सुकिरहेको। मेरो काम सक्यो अब। मेरो काम सक्यो है गाइस। अब म खाना पकाउन स्टार्ट गर्छु। मेरो हस्बेन्ड चाहिँ फेरि काममा जानुभएको छ, अहिले कति बेला आउनुहुन्छ। ओके गाइस, म आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु होइन। सबैजनाले माया गरिदिनु होला है त। बाई।